आज हामीले हेर्ने स्रोतहरूले साँच्चै गम्भीर तस्बिर देखाउँछन् है।
हो त।
मधेसको त्यो सुख्खा खेतदेखि लिएर उता विदेश लैजाने भनेर बेचिन लागेका महिला अनि फेरि बनेर पनि नचल्ने बसपार्कसम्म, आखिर यी सबैले के बताउँछन् त? यिनै विषयमा अलिक गहिरिएरै कुरा गरौँ न आज।
हो, यी घटनाहरू हेर्दा त तत्कालका समस्या जस्ता देखिन्छन्, तर यिनीहरूले हाम्रो प्रणालीमा भएका कमजोरीहरू अनि अलिक गहिरो मतलब नीतिगत तहका सवालहरूतर्फ पनि सङ्केत गर्छन् जस्तो लाग्छ। आज हामी स्रोतहरू केलाएर खास कुरा के हो बुझ्ने कोसिस गरौँला।
ल सुरु गरौँ न त मधेसको खडेरीबाटै। स्रोतहरूले त देशको अन्न भण्डार भनिने ठाउँको कस्तो दुःखलाग्दो अवस्था देखाएका छन्। असार साउनमा खेतमा धुलो उड्ने रे, धाजा फाट्ने अनि धानको बिउ त ब्याडमै सुक्ने।
हो त।
सर्लाहीमा त पानी नभएर खेतका भ्यागुता समेत मरेको भनेर पत्रकार ऋतिक अधिकारीको रिपोर्टै छ। यो त साह्रै नराम्रो अवस्था भयो नि।
हो नि, एकदमै। अनि यो केवल मौसमको कुरा मात्रै होइन क्या।
ए, अरू पनि कारण छन् त?
छन् नि। हामीले हेरेका सामग्री अनुसार यसमा वर्षौंदेखिको त्यो सिँचाइ पूर्वाधारको व्यवस्था पनि जोडिएको छ। जस्तै त्यो धनुषा र सिराहाका लागि महत्त्वपूर्ण मानिने कमला सिँचाइ आयोजना, त्यो एकदम जीर्ण छ रे, पानी नै पुग्दैन।
ए।
अनि किसानले समयमा मल नपाउने समस्या त अब त्यो त छँदैछ।
त्यो त सधैँको समस्या भइहाल्यो।
हो। अनि यस्तो बेलामा प्रधानमन्त्रीको भ्रमण चाहिँ उद्घाटनतिर मात्रै केन्द्रित भएको देखिँदा नेतृत्व कति संवेदनशील छ त भन्ने प्रश्न उठेको पनि पाइन्छ स्रोतमा।
हो, अनि यसलाई त विगतमा त्यो चुरे क्षेत्रको ढुङ्गा, गिट्टी, बालुवा बेच्ने सरकारी योजनासँग पनि जोडेर हेर्न सकिन्छ होला है।
अवश्य सकिन्छ।
पत्रकार किरण कर्णले उठाएको चुरे दोहन र वनफडानीको चिन्ता यहाँ ठ्याक्कै मिल्न आउँछ जस्तो छ।
हो, त्यो 2078 जेठ 15को बजेटमा के अरे व्यापार घाटा कम गर्न खानीजन्य पदार्थ निकासी गर्ने कुरा आएको थियो नि।
थियो।
पछि त चर्को विरोध भयो अनि सर्वोच्चले रोक्यो पनि। स्रोतले त्यो घटना पनि सम्झाएको छ।
हो त।
एकदम सही। त्यो माटो नबेच्नु भन्ने पुरानो भनाइले यहाँ कति गहिरो अर्थ राख्छ है। स्रोतहरू केलाउँदा के देखिन्छ भने चुरेको विनाश भनेको वातावरणीय मात्रै होइन रहेछ। यसले त पानीका मुहान सुकाउने अनि खेतीपाती घटाउने र अन्तमा मतलब खाद्यान्नमै परनिर्भर बनाउने। त्यसैले यो त राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो भनेर भनिएको छ।
हो त नि।
अवैध उत्खनन र त्यो वन फडानी नरोकिने हो भने त भोलि पिउने पानीकै लागि पनि समस्या आउन सक्छ भनेर स्रोतमा चेतावनी नै दिएको छ।
कस्तो डरलाग्दो कुरा। अब अर्को झनै डरलाग्दो विषयतिर लागौँ न त। स्रोतहरूले 47 जना नेपाली महिलालाई नक्कली कागजपत्र बनाएर कुवेत लैजान खोज्दा दिल्लीमा उद्धार गरिएको घटना बाहिर ल्याएका छन्।
ए हो र?
सुनिन्छ नेपालमा अलि कडाई भएपछि भारतको बाटो पो प्रयोग हुन थालेको रहेछ त।
ए त्यस्तो पो। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता त्यो प्रहरी उपरीक्षक रुगम कुँवरले भनेअनुसार यो घटनाले त तस्करहरू कति सक्रिय छन् भन्ने देखाउँछ अनि विदेश पठाउने नाममा कस्तो जोखिमपूर्ण यात्रा गराइदो रहेछ भन्ने पनि छर्लङ्ग पार्छ नि।
हो त, पीडितहरू पनि 32 जिल्लाका रे, 20 देखि 40 वर्ष उमेरका। यसले त यो समस्या कति फैलिएको छ भन्ने देखाउँछ।
एकदमै। स्रोतले प्रष्टै भनेको छ, सुरक्षित तरिका के हो, प्रक्रिया के हो, आफ्नो अधिकार के हो, यसबारे नबुझिकन गलत बाटो रोज्दा खतरा कति भयानक हुन्छ भन्ने कुरा।
साँच्चै हो। त्यस्तै अब स्रोत र साधनकै कुरा गर्दा रौतहटको चन्द्रपुर बस पार्कको उदाहरण पनि छ।
त्यो पनि छ।
13 वर्ष अघि उद्घाटन भएको रे अनि करोडौं खर्च र भर्खरै आधुनिक पनि बनाइएको, तर अझै सञ्चालनमा नआउँदा राजमार्गमै गाडी रोक्नुपर्ने अवस्था छ रे। कस्तो अचम्म।
यसले के देखाउँछ भने पैसा त खर्च भयो, तर बनेको चिज कामै लागेन।
त्यही त।
करोडौं लगानी भइसकेको संरचना चलाउन र व्यवस्थापन गर्न नसक्दा राज्यको लगानी कसरी खेर जान्छ भन्ने यो एउटा राम्रो उदाहरण हो। सुरक्षा र व्यवस्थापन नमिलेसम्म बनेका संरचना प्रयोगविहीन हुने रहेछन्।
आज हामीले छलफल गरेका यी सबै घटनाहरू, चाहे त्यो मधेसको खडेरी होस् या मानव तस्करीको जालो अथवा त्यो प्रयोगविहीन बसपार्क, यी सबैले कतै न कतै हाम्रो प्रणालीकै कमजोरी देखाउँछन् अनि नागरिकप्रतिको जवाफदेहितामा कमी भएको पनि सङ्केत गर्छन्, होइन र?
हो, एकदमै। अनि स्रोतमा उल्लेखित त्यो चुरे दोहनको प्रयासलाई राष्ट्रघातसँग तुलना गरिएको कुरालाई हेर्दा एउटा गम्भीर प्रश्न मनमा आउँछ के?
के प्रश्न?
थोरै समयको फाइदा वा मतलब राजनीतिक स्वार्थका लागि देशको लामो समयको हित र प्राकृतिक स्रोतलाई दाउमा लगाउनु कतिको ठिक हो त? साँच्चै देशको हित के कुरामा छ भने सोच्न बाध्य बनाउँछ यी घटनाहरूले।